त्यसकारणले यो सदनले निर्देशन गर्दा पनि अध्यक्ष बाहेक हुने गरेर निर्देशन गर्नु पर्यो। हाम्रो संविधान र हाम्रो संविधान सभा नियम, हाम्रो राष्ट्रिय सभा नियमावलीले त्यही कुरा भनेको छ। विवादग्रस्त भयो संवैधानिक आयोग, विवादग्रस्त भयो संवैधानिक आयोगले विश्वास गुमायो, संविधान स्वयं र संवैधानिक आयोग अपाङ्ग भयो, अन्तर्राष्ट्रिय मान्यताहरूमा प्रश्न उठ्यो, मानवाधिकार आयोग थर थर काम्न पर्ने भयो, संसदको गरिमा पनि घट्यो, अदालतको आलोचना हुन थाल्यो, प्रधान न्यायाधीशमाथि प्रश्न उठ्न थाल्यो, संवैधानिक अङ्गहरू निष्प्रभावी भयो, संविधान विरोधीहरू खुसी भए गरे, नेपाल विरोधीहरू नाच्न थाले। यही मौका छोपेर धर्मको नाउँमा मूर्ति चोरहरू राजतन्त्रका कुरा माग्न थाले। प्रतिनिधि सभामा अब महाभियोगको बाढी आउने भयो, सबै अस्तव्यस्त हुने भयो, अध्यादेशको सरकार भने इतिहासको कलङ्क भएर ओली सरकार जाने भयो, बोक्ने भयो यो दोष। आयोग सक्रिय हुन सकेन, गैर कानुनी नियुक्ति लिएर बसेकाहरू आत्मग्लानी भएर मरेतुल्य भएर बसे, नियुक्ति गर्नेहरू पनि बेचैन भएर कराउन पो थाले। संविधान अङ्ग यही कारणले रोगग्रस्त भयो। तसर्थ राष्ट्रिय सभा जस्तो गरिमामय सभा, राष्ट्रिय सभाले भन्नुहोस्, अध्यादेशद्वारा भएका सम्पूर्ण काम कारबाहीमा राजनैतिक सहमतिद्वारा ती नियुक्तिहरू बदर गरेर ठिक बाटोमा, संविधानका बाटोमा फेरि कार्य गर्नु भन्ने निर्देशन पनि दिन सकोस्।